हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। स्वागत छ तपाईँहरूलाई एउटा अर्को भ्लगमा। आज म हेटौँडा जाँदैछु, हेटौँडा घुम्न जाँदैछु काठमाडौँबाट। अहिले म बल्खुमा छु, तपाईँहरू देख्न सक्नुहुन्छ ठ्याक्कै यो बल्खु सुमो बस पार्क हो। यहाँबाट लगभग 3-4 घन्टाको बाटो छ। यो दक्षिणकाली भीमफेदी हुँदै जान्छ होइन, कुलेखानी हुँदै जाने बाटो हो। लगभग यो काठमाडौँदेखि तराईसम्मलाई जोड्ने एकदमै छोटो रुट मानिन्छ यसलाई। लगभग 3 घन्टा, 3 देखि 4 घन्टाको अवधिमा त्यहाँ पुग्न सकिन्छ। ल तपाईँहरूलाई म बाटोको सम्पूर्ण दृश्यहरू देखाउँदै जानेछु है त। यो मनसुन सिजनमा टक्क म अहिले यो बल्खु सुमो बस पार्कनिर छु। यहाँबाट गाडी अब एकछिनमा जान्छ, त्यसपछि त्यहाँ पुगेर तपाईँहरूलाई म त्यहाँका सम्पूर्ण दृश्यहरू अवलोकन गराउनेछु। अहिले बाटोको पनि सम्पूर्ण दृश्यहरू देखाउनेछु। ल भ्लगलाई सुरु गरौँ है त।
साथीहरू, म अहिले ठ्याक्क बल्खुको सुमो बस स्टपमा छु। तपाईँहरू देख्न सक्नुहुन्छ अहिले बिहानको ठ्याक्क 6 बजेको छ। ऊ यो अगाडिको रातो गाडी सुमो चाहिँ हो अहिले चढेर जाने होइन, 7 बजेतिर हिँड्छ होला। साथीहरू, हाम्रो यात्रा सुरु भइसकेको छ। अहिले ठ्याक्क 6:45 भन्दा धेरै, लगभग 7 बज्न थालिसक्यो। अहिले ठ्याक्क यो चोभार डाँडातिर पुगिसकेका छौँ। मेरो साथमा 3जना साथीहरू पनि हुनुहुन्छ। यो म्युजिक बजिरहेको हुनाले कपिराइटको इस्यु हुन्छ नि त, त्यसैले यो भोइस हालेको छैन मैले। अहिले हामी चोभार डाँडातिर पुगिसकेका छौँ। चोभारबाट अगाडि बढ्दैछौँ बिस्तारै। तपाईँहरू देख्न सक्नुहुन्छ चोभारको हरियाली भ्यूहरू। यो चोभारको सुक्खा बन्दरगाह भयो। ठ्याक्क साथीहरू, यो फर्पिङनिर गाडी रोकिएको छ। हेर्नुहोस् त, यो फर्पिङ लेखेको वरपर हरियाली। यो मनसुन सिजन भएको हुनाले होला एकदम हरियाली रहेको छ। आज एकदम मौसम पनि राम्रो छ, पानी परिरहेको छैन। तपाईँहरू देख्न सक्नुहुन्छ अहिले ठ्याक्क यो दक्षिणकाली मन्दिरनिर पुगिसकेका छौँ। ठ्याक्क म अपोजिट साइड भएको हुनाले त्यहाँको मन्दिरको दृश्य मैले देखाउन सकिनँ। दक्षिणकाली माताले सबैको हाम्रो रक्षा गरून्। तपाईँहरू देख्न सक्नुहुन्छ एकदम हरियाली रहेको छ। मनसुन सिजनमा यात्रा गर्न अलि जोखिम पनि हुन्छ र रमाइलो पनि हुन्छ। वरपरका दृश्यहरू, हरियालीहरू देख्न पाइन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै हरियाली रहेको छ दक्षिणकालीको जङ्गल, यो सानो जङ्गल दक्षिणकाली मन्दिरको वरिपरिको। तपाईँहरू देख्न सक्नुहुन्छ यो दक्षिणकाली नस्पतिको लागि एकदमै फेमस रहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ नास्पतिका बगैँचाहरू एकदमै धेरै रहेका छन्। जताततै नस्पति मात्रै देख्न सकिन्छ। तपाईँहरूले देखिराख्नु भयो होला, सबै यिनी देखिरहेका बुट्टाहरू सबै नस्पतिका बुट्टाहरू हुन्। एकदमै धेरै नस्पति रहेका छन्। ओ my God, ल साथीहरू हेर्नुहोस् त यो भ्यू। ओ my God, हेर्नुहोस् त क्या दामी देखिरहेको छ। ओहो, यो साइडको यो बाटो निर्माण कार्य भइरहेको हुनाले यो सडकको छेउछेउमा राखेको यसले अलिक डिस्टर्ब गरिरहेको छ गाडीबाट हेर्नलाई, नत्र ओ my God क्या दामी दृश्य। आज यो मौसम पनि एकदमै सफा भएको हुनाले हेर्नुहोस् त त्यो डाँडा काँडाको, ओ my God, यति दामी भ्यू देखिरहेको छ।
हेलो गाइज, हामी
एकछिन पनि झ्यालबाट यताउता हेर्न मन लागिरहेको छैन साथीहरू, यस्तो दामी दृश्य। ओहो ओ my God, ल हेर्नुहोस् त, ओ my God. ल साथीहरू, तपाईँहरूलाई कस्तो लागिरहेछ कमेन्ट गर्नु होला है त। भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। साथीहरू, लगभग हामी कुलेखानी पुग्न थालिसकेका छौँ। प्राकृतिक सुन्दरताले भरिपूर्ण वरपरका एकदम मनोरम दृश्यहरू अवलोकन गर्दै अगाडि बढिरहेका छौँ। यात्रा एकदमै राम्रो भइरहेको छ। तपाईँहरूलाई पनि वरपरका दृश्यहरू कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला। आज मौसम एकदम सफा भएको हुनाले यात्रा एकदमै राम्रो भइरहेको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, एकदम मनोरम दृश्यहरू देखाउँदै जानेछु म। ल हेर्नुहोस् त, यो तल सानो भ्याली रहेको छ, नदी किनारमा एउटा गाउँ। क्या रमाइलो हुन्छ होला है यो गाउँमा बस्न। एकदमै राम्रो ठाउँ रहेछ साथीहरू, एकदमै मनोरम दृश्यहरू हेर्न पाइरहेको छ। साथीहरू, अब हामी खाजा खाइरहेका छौँ। खाजामा अन्डा र चना रहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ हामी चारजना खाजा खाइरहेका छौँ।
ल साथीहरू, ठ्याक्क अहिले कुलेखानी पुगिसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर कुलेखानीनिर ठ्याक्क यसरी सुमोहरू पार्क गरिरहेछन्। खाजा खायौँ हामीले भर्खरै। यहाँनिर यसो तरकारी बजार, यहाँको लोकल तरकारीहरू पनि रहेछ। ठ्याक्क यहाँनिर सुमो यहीँभित्र हामीले चना र अन्डा खाएको खाजा गाडी यहाँ छ। कुलेखानी इन्द्र सरोवर भयो यो यता जाने बाटो। ठ्याक्क कुलेखानीनिर छौँ अहिले।
यसरी यो कुलेखानीको ट्याक्क लोकल काँक्रा यसो खाइरहेछौँ हामी साथीहरू। खुर्सानी चाहिँ लास्टमा यो ज्यानमारा खुर्सानी हो, एकदमै पिरो छ खुर्सानी। लोकल काँक्रा यहाँको कुलेखानीमा ट्याक्क खाइरहेछौँ। साथीहरू, यो फलको नाम के हो यो भन्नु होला है त। यहाँ साथीहरू घगारो भन्दैछन्, मैले चाहिँ फर्स्ट टाइम देखेको होइन यो। हेर्नुहोस् त यो, ल जसलाई थाहा छ कमेन्ट गर्नु होला है त।
हामी कम खान्थ्यौँ हामी।
यो खाना पनि मिल्छ अरे।
कति खाँदै हिँड्दै यही हो।
ल साथीहरू, हामी कुलेखानीबाट हिँडिसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ वरपरका एकदम मनोरम दृश्यहरू हेर्दै गइरहेका छौँ। अब लगभग 1 घन्टामा हामी हेटौडा पुग्छौँ। अब धेरै टाढा छैन कुलेखानीबाट। साथीहरू, यो अगाडिको रोपवे लाइन हो। हेटौडादेखि काठमाडौँसम्म सामान ओसार पसार गर्नका लागि निर्माण गरिएको रोपवे लाइन तपाईँहरू देख्न सक्नुहुन्छ। यो अगाडिको सानो झरना हेर्नुहोस् त, क्या दामी देखिरहेको छ। यस्तो मनसुन सिजनमा साना ठुला झरनाहरू एकदमै धेरै देख्न सकिन्छ।
ल साथीहरू, फाइनल्ली हामी लगभग 3 घन्टाको यात्रापछि अहिले हामी हेटौडा बजारमा पुगिसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यतातिर सुमो बस पार्क छ। भर्खर बसबाट झरेर अब यता गइरहेको छौँ। होटल खोज्छौँ, होटलमा बसेर अनि तपाईँहरूलाई म होटलको टुर पनि गराउँछु। त्यसपछि बाँकी भिडियोहरू अर्को भ्लगमा देखाउनेछु है त। सबैले भ्लगलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला। च्यानललाई जसले सब्सक्राइब गर्नु भएको छैन च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you for watching, bye bye.